नमस्कार साथीहरू, म चाहिँ आएको छु घारी रेस्टुरेन्ट। यो चाहिँ नेपालमा पर्छ, काँक्रेभित्तामा। तर दामी छ है रेस्टुरेन्ट चाहिँ, तपाईँ आरामले आफ्नो नानीहरूलाई लिएर जान सक्नुहुन्छ। हामी चाहिँ गएको छौँ सबैजना दिदीबहिनी। यहाँ हेर्नु सक्नुहुन्छ अन्जु दी, देवी दी, हाम्रो सानो नानी, अन्त नीति, समृद्धि, रिमा र सीमा पनि आएको थिए। सीमालाई चाहिँ अहिले देखाएको छुइनँ, भरे लास्ट भिडियोमा हेर्नुहोस् होला। हाम्रो यहाँ हुनुहुन्छ सबु दिदी। र काँक्रेभित्ता जानु छ भने, नेपाल जानु छ भने तपाईँहरूलाई चाहिँ जसरी पनि भोट कार्ड र आधार कार्ड बोक्नुहोस् होला। त्यो पनि ओरिजिनल बोक्नुहोस् होला साथीहरू, नभए तपाईँ बोक्नु भएन भने चाहिँ फर्किनु पर्ला है। मुखमा फर्किनु भन्दा चाहिँ बोकेर आउनुहोस् होला। र यसरी नै हामी पसिसकेको छौँ मेची पुल। यो चाहिँ हो मेची पुल। तपाईँ हिँडेर पनि जान सक्नुहुन्छ र टोटोमा पनि जान सक्नुहुन्छ। र टोटोमा गएपछि चाहिँ दुईवटा टोटो तपाईँहरूले बदलिनुपर्छ है। यो फर्स्ट इन्डियापट्टिबाट लगेपछि उता गएर फेरि अर्को टोटो बदलिनु पर्यो। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मेची पुल र मेची खोलाको नजारा। यसरी नै हामीहरू गफ गर्दा गर्दै गर्दा गर्दै टोटोमा हिँड्दा हिँड्दै यो काँक्रेभित्ता पुग्यौँ। यो हो काँक्रेभित्ता। तपाईँले देख्नुभएको छैन, हेर्नुहोस् होला। हामी पुग्यौँ फाइनली घारी रेस्टुरेन्ट। यो हो घारी रेस्टुरेन्ट। हेर्नु सक्नुहुन्छ, फ्यामिली लिएर आउनुहोस्, फ्यामिली लिएर आउनुहोस् होला, दिदीबहिनीहरू इन्जोय गर्नु सक्नु होला, नानीहरूलाई चाहिँ साथमै लिएर आउनुहोस् होला। किन हामी कतिजना सोच्छौँ कि रेस्टुरेन्टतिर जाँदाखेरि नानीहरूलाई अलिक उयो अप्ठ्यारो हुन्छ सोच्नुहुन्छ होला, तर यहाँ चाहिँ हुँदैन है। यहाँ चाहिँ आरामले तपाईँ नानी छोडिदिनु सक्नुहुन्छ, नानीहरू खेल्छन्, इन्जोय गर्छन्। अब नानीहरूको छुट्टीको बेलामा यस्तै त होइन साथीहरू, नानीहरूलाई इन्जोय गराउनु, नानीहरू कति पढेर स्कुलमा अब होइन। अन्त यहाँ हेर्नु सक्नुहुन्छ रिमा, हेमा दी।
हेरौँ त बरु।
यहाँ बसेर पनि आरामले बसेर खाने पनि सुविधा छ र टेबलमा पनि सुविधा छ, टेबलको पनि। र बसेर पनि बसेर खान सक्नुहुन्छ। बाहिरको भ्यू हेर्नु सक्नुहुन्छ साथीहरू, यस्तो दामी भ्यू छ है। अन्त यहाँ हेर्नु सक्नुहुन्छ प्ले ग्राउन्ड, नानीहरूको खेल्नेहरू। आरामले तपाईँ नानीहरू छोडिदिनुहोस् होला, नानीहरू आफ्नो खेल्छन्, इन्जोय गर्छन्।
लु।
दुई दिने जीवनलाई व्यर्थ नपारन, तिम्रो पछि आउनेलाई खेरो नफालन। तिमीले दिएको हरेक कसम म पुरा गर्नेछु, तर तिमी दुई शब्द मायाको बोलन, मायाको बोलन, मायाको बोलन। मनको कुरा कहिले भन्दैनौ, आफै बुझ तिमी भन्छौ। मनको कुरा कहिले भन्दैनौ, आफै बुझ तिमी भन्छौ। यसरी नै दोधारमा मलाई।
मेरो भिडियो अन्तिमसम्म हेरिदिनुको लागि धन्यवाद साथीहरू। यसरी नै माया दिनुहोस् होला। भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला।